हेलो, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट आज मैले तपाईँलाई दही र काँक्राको अरू अरू बेला पनि यहाँले दही काँक्रा बनाएर खानुहुन्छ होला, तर यसरी यो अचार जस्तो बनाएर चाहिँ यहाँले खानुभएको छैन होला। यसरी बनाएर खानुभयो भने यसले तरकारी तपाईँले पकाइराख्नु पर्दैन। कहिलेकाहीँ अनिकाल लागेको बेलामा यसरी पनि तपाईँले टेस्टी बनाएर दही र काँक्रा खान सक्नुहुन्छ। यसले तरकारीको रूपमा पनि काम गर्छ यसरी बनाउनु भयो भने। र दही र काँक्राको यो अचार साँच्चै धेरै स्वादिलो हुन्छ। यसरी एक्स्ट्रा फरक स्वाद खान चाहनुहुन्छ भने आउनुहोस्, दही काँक्रा प्याजको यो अचार कसरी हामीले बनाएका छौँ, दही काँक्राको यो रेसिपी आजको भिडियोमा म यहाँलाई देखाउँदैछु। ओके, फर्स्ट अफ अल हामी काँक्रालाई यसरी तासिदियौँ र काँक्राको जुन बोक्रा हुन्छ यसलाई हजुरले सबै मजाले चाहिँ निकाल्नुहोस्। अनि त्यसपछि यसलाई मसिनो गरेर हामी कोरेसोमा कोरिदिन्छ। एकदमै सजिलो छ र खानको लागि पनि मिठो हुन्छ। आलु र दहीको पनि टिक्की बनाउन सकिन्छ, त्यसको भिडियो म तपाईँलाई नेक्स्ट टाइम प्रस्तुत गर्नेछु। र यसरी हजुरले सबै यसलाई यसरी नै निकालिदिनुहोस्। त्यसपछि हामी कोरेसोमा राखेर यसलाई सबै यसरी नै कोरिदिउँ। अनि जति पनि हामी यो कोरिसकेपछि हजुरले यसरी नै म सबै काँक्रालाई चाहिँ कोर्दैछु। गर्मी मौसम छ, ती माथि अहिले लकडाउनको समय छ, केही एक्स्ट्रा स्वाद हुन्छ तपाईँलाई र शरीरलाई पनि अत्यन्तै ज्यादा शीतल दिने हुनाले यो एकदमै आनन्ददायक हुन्छ। हजुरले अलिकति पुदिना छ भने त्यो मिसाउँदा हुन्छ, अब अहिले मसँग पुदिना छैन। यसरी नै हजुरले कोरेसोमा राखेर सबै काँक्रालाई कोरिदिनुहोस्। र काँक्रालाई कोरिसकेपछि हामी यसको रसलाई छानेर निकाल्छौँ। त्यसपछि हामी काँक्राको रस यसरी निकाल्छौँ र यसरी सबै रसहरू निकालेर रस जति निकालेर हामी चाना चाना यसरी राख्छौँ। रस तपाईँले यतिकै पिउन पनि सक्नुहुन्छ। काँक्राको रस शरीरलाई शीतल हुन्छ हजुरले पिउनु भयो भने, तर यो चाहिँ त्यति मिठो नहुने भएकोले हामी काँक्राको रसलाई चाहिँ निकाल्दैछौँ। अझ तपाईँले सम्भव भयो भने यो काँक्राको बियाहरूलाई पनि निकाल्न सक्नुहुन्छ। यसरी नै सबैभन्दा पहिले हामी यसलाई निकाल्दैछौँ। अब यसको प्रोसेस हामी अगाडिको गरेर चाहिँ हजुरलाई म देखाउँदैछु। ओके, काँक्रा हजुरले यहाँ हेर्न सक्नुहुन्छ र काँक्रामा अब हामी राख्दैछौँ दहीलाई। दही हजुरले स्वादअनुसार राख्नुपर्ने हुन्छ, जति हजुरलाई मनपर्छ। दही हामीले यो घरमै जमाएको दही रहेको छ र दही राखिसकेपछि हामी प्याज पनि यसमा राख्छौँ, तर प्याज म नखाने भएकोले अहिले एकैछिनमा म खाँदिनँ, मेरो परिवारले त खानुहुन्छ र कृष्णजीलाई भोग लगाउने निकालेपछि मात्रै म यहाँ प्याज राख्नेछु। र यसरी काँक्रामा हामीले दही राखिसकेपछि अब अगाडि यसमा म सबै कुराहरू मिक्स गर्दैछु। लाइक म थोरै टमाटो पनि राख्दैछु। टमाटो अप्सनल हो, यहाँले नराख्न पनि सक्नुहुन्छ। मैले यसको टेस्टको लागि थोरै, अहिले काँचो टमाटर खाने त्यत्रो सिजन पनि छैन होइन, मतलब मौसम राम्रो छैन, रोगहरू लागिरहेछ। थोरै फर टेस्ट मैले थोरै मात्रै राखेको छु यसमा टमाटो। र हजुरले पनि यसरी टमाटो राखिदिनुहोस्, पूजा गरेको छ होला। त्यसपछि हरियो धनियाँ, यो पनि टेस्टको लागि म राख्दैछु। त्यसै गरेर मसिनो गरेर काटेको यो अकबरे खोर्सानी रहेको छ, यसलाई म राख्दैछु। र म यसमा थोरै नुन राख्दैछु र हामी अगाडिको प्रोसेस चाहिँ थोरै झानेर गर्नेछौँ। नुन अलिकति यसमा नुन राखिदिने। नुन राखेपछि थोरै मरिचको धुलो म यसमा ब्ल्याक पेपर टेस्टको लागि राख्दैछु। हजुरले यसमा लेमन राखे पनि हुन्छ अलिकति, नत्र आवश्यक पर्दैन, म चाहिँ राख्दिनँ, मलाई मिठो लाग्दैन। र थोरै मसलाको धुलो, यो सबै मिक्स मसला रहेको छ, यसको धुलो पनि म यसमा राखेर यसरी हजुरले राम्रोसँग चलाइदिनुहोस्। र हामी प्यान बसाएर थोरै तेल तताएर यसमा झान्नेछौँ अब अगाडिको प्रोसेसमा। ओके, अब यसरी प्यान बसाइदिएर यसमा म जिरा मात्रै झान्दैछु। यसमा मैले मेथीहरू अरू केही पनि हाल्दिनँ, जिरालाई झानिदिनुहोस्। र थोरै यसमा यो ग्यासको फ्लेम अफ गरेर थोरै यसमा बेसार मिसाएर हामी राख्नेछौँ। जिरा हल्का यसरी रातो भइसकेपछि ग्यासको फ्लेम अफ गरिदिएर यसलाई लगेर हामी अचारमा जुन छ हामीले बनाएको काँक्राको अचार, आलु दही र काँक्राको, त्यसमा लगेर झानिदिँदैछु।
र यसमा हामी ल्याएर अब जुन हाम्रो अचार छ त्यो झान्दैछु। यसमा मैले थोरै बेसार राख्दैछु। तेलमा बेसार राखेको खासै राम्रो हुँदैन है हेल्थको लागि चाहिँ। र यसरी ल्याएर यसलाई म यहाँ यसरी झानिदिँदैछु। ओके, र तेल राखेर यसलाई एकैछिनमा यसरी जलाउँदैछु। यो अचार टाइपको बनाएको चाहिँ एकदम सादा खानाको लागि दही काँक्रामा यसरी कोरेसोमा कोरेर नुन, अलिकति तपाईँले धनियाँ अनि अलिकति ब्ल्याक पेपरहरू राखेर खुर्सानी राखेर यत्तिकै पनि खान सक्नुहुन्छ। मैले चाहिँ यसलाई अचारको अलिकति एक्स्ट्रा फरक स्वाद दिने कोसिस गरेको छु। यो साँच्चै टेस्टी हुन्छ। र यो चाहिँ अब म अलिकति भगवान्को र मेरो लागि निकालेर यसमा प्याज पनि राखिदिँदैछु। यो अलिकति एक्स्ट्रा बनाउने कोसिस गरेको छौँ हामीले। यसरी खानुभयो भने यो स्वादिलो हुन्छ। र अब हामी यसमा मसिनो गरेर काटेको प्याज राखिदिँदैछौँ। यसरी प्याजको मात्रै पनि अचार मिठो हुने भएकोले यसमा प्याज राख्दा काँक्रा प्याज यो सलाद टाइपको पनि हुन्छ, अचार टाइपको पनि हुन्छ, मिठो हुन्छ यो यसरी खाँदाखेरि। म प्याज नखाने भएकोले प्याज निकालेको छु। र यसरी यो दही र काँक्राको अचार खानको लागि चाहिँ रेडी भएको छ। यसरी हजुरले बनाएर यसलाई खान सक्नुहुन्छ। हेलो, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट आज मैले तपाईँलाई दही र काँक्राको अरू अरू बेला पनि यहाँले दही काँक्रा बनाएर खानुहुन्छ होला, तर यसरी यो अचार जस्तो बनाएर चाहिँ यहाँले खानुभएको छैन होला। यसरी बनाएर खानुभयो भने यसले तरकारी तपाईँले पकाइराख्नु पर्दैन। कहिलेकाहीँ अनिकाल लागेको बेलामा यसरी पनि तपाईँले टेस्टी बनाएर दही र काँक्रा खान सक्नुहुन्छ। यसले तरकारीको रूपमा पनि काम गर्छ यसरी बनाउनु भयो भने। र दही र काँक्राको यो अचार साँच्चै धेरै स्वादिलो हुन्छ। यसरी एक्स्ट्रा फरक स्वाद खान चाहनुहुन्छ भने आउनुहोस्, दही काँक्रा प्याजको यो अचार कसरी हामीले बनाएका छौँ, दही काँक्राको यो रेसिपी आजको भिडियोमा म यहाँलाई देखाउँदैछु। ओके, र यसरी हामीले दही र काँक्राको यो अचार बनाएका छौँ र यो एकदमै स्वादिलो बनेको छ। हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। घरमा बसेका छौँ, अलिकति आफ्नो सेफ गर्नुहोला होइन, केयर गर्नुहोला। अहिले गाह्रो अवस्था छ, हेल्थलाई पनि केयर गर्ने खालको बनाएर खानुहोला। र यो चाहिँ कहिलेकाहीँ स्वादको लागि हजुरले बनाएर खान सक्नुहुन्छ। डेली खाँदाखेरि स्वास्थ्यलाई राम्रो हुन्छ, तर यसमा तपाईँले यदि खोर्सानी तेलहरू नहालिकन सादा बनाएर खान सक्नुहुन्छ। आज चाहिँ हामीले खोर्सानी, तेल, जिरा झानेको यो दही र काँक्राको रेसिपी, अचारको यो रेसिपी म यहाँलाई देखाएको छु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। Thank you, bye bye. Okay, र तेल राखेर यसलाई एकैछिनमा यसरी जलाउँदैछु। यो अचार टाइपको बनाएको चाहिँ एकदम सादा खानाको लागि दही काँक्रामा यसरी कोरेसोमा कोरेर नुन, अलिकति तपाईँले धनियाँ अनि अलिकति ब्ल्याक पेपरहरू राखेर खुर्सानी राखेर यत्तिकै पनि खान सक्नुहुन्छ। मैले चाहिँ यसलाई अचारको अलिकति एक्स्ट्रा फरक स्वाद दिने कोसिस गरेको छु। यो साँच्चै टेस्टी हुन्छ। र यो चाहिँ अब म अलिकति भगवान्को र मेरो लागि निकालेर यसमा प्याज पनि राखिदिँदैछु। यो अलिकति एक्स्ट्रा बनाउने कोसिस गरेको छौँ हामीले। यसरी खानुभयो भने यो स्वादिलो हुन्छ। र अब हामी यसमा मसिनो गरेर काटेको प्याज राखिदिँदैछौँ। यसरी प्याजको मात्रै पनि अचार मिठो हुने भएकोले यसमा प्याज राख्दा काँक्रा प्याज यो सलाद टाइपको पनि हुन्छ, अचार टाइपको पनि हुन्छ, मिठो हुन्छ यो यसरी खाँदाखेरि। म प्याज नखाने भएकोले प्याज निकालेको छु। र यसरी यो दही र काँक्राको अचार खानको लागि चाहिँ रेडी भएको छ। यसरी हजुरले बनाएर यसलाई खान सक्नुहुन्छ। हेलो, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट आज मैले तपाईँलाई दही र काँक्राको अरू अरू बेला पनि यहाँले दही काँक्रा बनाएर खानुहुन्छ होला, तर यसरी यो अचार जस्तो बनाएर चाहिँ यहाँले खानुभएको छैन होला। यसरी बनाएर खानुभयो भने यसले तरकारी तपाईँले पकाइराख्नु पर्दैन। कहिलेकाहीँ अनिकाल लागेको बेलामा यसरी पनि तपाईँले टेस्टी बनाएर दही र काँक्रा खान सक्नुहुन्छ। यसले तरकारीको रूपमा पनि काम गर्छ यसरी बनाउनु भयो भने। र दही र काँक्राको यो अचार साँच्चै धेरै स्वादिलो हुन्छ। यसरी एक्स्ट्रा फरक स्वाद खान चाहनुहुन्छ भने आउनुहोस्, दही काँक्रा प्याजको यो अचार कसरी हामीले बनाएका छौँ, दही काँक्राको यो रेसिपी आजको भिडियोमा म यहाँलाई देखाउँदैछु। ओके, र यसरी हामीले दही र काँक्राको यो अचार बनाएका छौँ र यो एकदमै स्वादिलो बनेको छ। हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। घरमा बसेका छौँ, अलिकति आफ्नो सेफ गर्नुहोला होइन, केयर गर्नुहोला। अहिले गाह्रो अवस्था छ, हेल्थलाई पनि केयर गर्ने खालको बनाएर खानुहोला। र यो चाहिँ कहिलेकाहीँ स्वादको लागि हजुरले बनाएर खान सक्नुहुन्छ। डेली खाँदाखेरि स्वास्थ्यलाई राम्रो हुन्छ, तर यसमा तपाईँले यदि खोर्सानी, तेलहरू नहालिकन सादा बनाएर खान सक्नुहुन्छ। आज चाहिँ हामीले खोर्सानी, तेल, जिरा झानेको यो दही र काँक्राको रेसिपी, अचारको यो रेसिपी म यहाँलाई देखाएको छु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। Thank you, bye bye.